जब तपाईँ निराश हुनुहुन्छ, जब तपाईँको उद्देश्य र सपनाहरू भत्केको उसले देख्छ, जब तपाईँ उद्देश्यमा नजिक पुग्न लाग्दा हार महसुस गरिरहनु भएको हुन्छ, जब तपाईँ निराश अवस्थामा एकदमै गाह्रो कन्डिसनमा जिराख्नु भएको हुन्छ, त्यति बेला असल मित्रले तपाईँलाई प्रोत्साहन दिन्छ। तिमी सक्छौ, तिमी यहाँबाट उठ्न सक्छौ, तिमी कडा हुन सक्छौ, तिम्रो साथमा म छु, तिम्रो साथमा येशू ख्रिस्ट हुनुहुन्छ अनि म पनि तिम्रो साथमा छु, तिमी उठ, सङ्घर्ष गर, म तिमीलाई हेल्प गर्छु भन्ने हिम्मत दिन्छ नि। त्यो साथी जुन प्रोत्साहन दिन्छ नि, निराशमा आशा जगाउने प्रोत्साहन है। अब सपना, अब भविष्य छैन भन्दाखेरि ख्रिस्टमा योजना राखेर भविष्य देखाइदिने साथी, त्यस्तो साथी धेरै महत्त्वपूर्ण। मानव जीवनमा साथी हामीलाई चाहिन्छ अनि साथीको अति नै धेरै आवश्यकता हुन्छ। हो, हामी ख्रिस्टसँग छौँ अनि ख्रिस्टलाई हामी हरेक दुःख सुख सङ्घर्षको कुरा बाँड्छौँ, तर पनि ख्रिस्टलाई हामीले सबै कुरा सेयरिङ गरे तापनि हामी मानिस भएको कारणले गर्दा मानिसलाई मानिसै साथी भयो भने चाहिँ दुःख सुख बाँड्नुलाई अझ सहज हुन्छ। ख्रिस्टलाई हामीले भन्ने आत्मिक रूपमा फरक पाटोहरू छन्। परमेश्वरको दृष्टिमा परमेश्वरलाई जुन स्थानमा राख्नुपर्ने त्यो स्थान उहाँको स्थान हो र उहाँलाई नै पहिलो स्थानमा हामीले राख्नुपर्छ। तर मानव जीवनको इतिहासमा, मानव जीवनको एउटा जीवनशैलीमा हेर्ने हो भने मानिसलाई मानिसै साथी चाहिन्छ नै। त्यसैले गर्दा साथीले जहिले पनि दुःखमा, कष्टमा, एक्लोपनमा, असहाय अवस्थामा एकअर्कामा भएको पीडा छटपटीलाई सेयरिङ गर्छ, एकअर्कामा केयरिङ गर्छ। त्यसैले गर्दा साथी चाहिँ हामीलाई चाहिन्छ, चाहिन्छ। तर सबै साथी असल हुँदैनन् र सबै साथी सच्चा र इमान्दारी पनि हुँदैनन्। तर साथी बनाउने क्रममा हामीले कतिपय साथीहरूलाई हामीले बाहिरबाट नजिक देखिए तापनि भित्रबाट उनीहरू एकदमै टाढा, नक्कली अनि एकदमै भनौँ न धोकेबाज, अर्को भाषामा भन्ने हो भने आफ्नो स्वार्थ, आफ्नो आवश्यकता मात्रै पुरा गर्ने नक्कली मित्रहरू हुन पुग्दछन्। तर प्रिय, हामीले यो कुरा बुझ्नु जरुरी छ कि नक्कली साथीहरूले हाम्रो जीवनलाई गलत बाटोतिर मात्रै पुर्याउँदैनन्, नक्कली साथीले हाम्रो जीवनशैलीलाई नै बिगारिदिन्छन्। त्यसैले गर्दा यो गलत साथीबाट, गलत साथी चिनेर गलत साथीको सङ्गतबाट हामी बाहिर निस्कनु आवश्यक छ। नत्र भने एक दिन तपाईँलाई गलत साथीले गलत जग्गामा लगेर धकेलिदिन्छ र तपाईँ त्यहाँ यति साह्रो पीडामा, यति साह्रो छटपटीमा, यति साह्रो अशान्तिमा जिउनु पर्ने अवस्था सिर्जना हुन सक्छ। किनभने हामीलाई गलत साथीले गलत जग्गामा नै धकेलिदिन्छ। त्यसैले गर्दा हामी त्यो समयमा चाहिँ निरुत्साहित हुन्छौँ, एक्लो हुन्छौँ, थकित हुन्छौँ र हाम्रो सपना, चाहना, उद्देश्य, लक्ष्य सबै कुरा तोडिएको जस्तो हामीले फिल गर्छौँ। साथी चाहिँ वास्तवमा चाहिन्छ, तर कतिपय कुराहरूमा हामी साथीले गर्दाखेरि नै अगाडि बढ्छौँ भने कतिपय कुराहरूमा साथीकै कारणले गर्दा हामी असफल पनि हुन्छौँ। तर हामीले कस्तो चाहिँ साथीलाई छनौट गर्छौँ त? कस्तो साथी, चाहे लाइफ पार्टनरको कुरा गरौँ, चाहे हाम्रो रिलेसनसिपको कुरा गरौँ, चाहे हामी हाम्रो जीवनशैलीमा जिउने कुराहरूमा हामीले भोलि गएर पाउने हाम्रो जीवनको साथीहरूकै कुरा हामी गरौँ। तर यदि खराब साथी छ भने उसले हाम्रो सपनाहरूलाई मारिदिन्छ, उसले हाम्रो उद्देश्यहरूमा यति साह्रो खराबी हालिदिन्छ जसको कारणले गर्दा हामीलाई जिउनु, अगाडि बढ्नुलाई साहस र हिम्मत आउँदैन। त्यसैले गर्दा असल, सच्चा, इमान्दारी साथी है या नक्कली साथी बीचको भिन्नता छुट्याउनु सिक्नु हाम्रो जीवनको आशिषको कुरा हो। आज धेरै मानिसहरू किन ड्रग एडिक्ट छन्? आज धेरै मानिसहरू किन व्यभिचारमा फँसेका छन्? आज धेरै मानिसहरू किन झुट खराबीको बाटोमा छन्? किनभने उनीहरूले सही साथी पहिचान गर्नु नसक्दा, सही साथीलाई छनौट गर्नु नसक्दा, सही साथी एक्ज्याक्ट सत्य है, एउटा सच्चा इमान्दारी साथी बनाउनु नजान्दाखेरि आज उनीहरू ड्रग एडिक्ट भएका छन्, आज उनीहरू व्यभिचारी भएका छन्, आज उनीहरू संसारिकपनमा जिउने भएका छन्। किन भन्दा उनीहरूको साथीको चुनाव नै गलत थियो। ड्रग एडिक्ट है जसरी उनीहरू भयो नि, उसको साथीले पनि ड्रग्सलाई खान्थ्यो, उसको साथीले पनि व्यभिचार गर्थ्यो, उसको साथीले पनि झुट बोल्थ्यो, उसको साथीले पनि खराब जीवनशैलीमा जिउँथ्यो, जसको परिणाम हेर्नुहोस् त, ऊ आफै पनि त्यही वेमा पछि फसेको छ। तर म तपाईँलाई भन्छु प्रिय, आज यदि असल साथी तपाईँले समयमै चिन्नुभयो भने तपाईँको जीवन गलत दिशाबाट निश्चय पनि गलत प्रतिफल पाउनुबाट, गलत वेमा, गलत बाटोमा हिँड्नुबाट जोगिन तपाईँलाई हेल्प हुन्छ। आउनुहोस् हामी अगाडि बढौँ। नक्कली साथी कसरी चिन्ने त? यो धेरै मोस्ट इम्पोर्टेन्ट कुरा हो। आज नक्कली र सक्कली साथी नचिन्दा, आज असल र खराब साथी नचिन्दा हामी धोकामा त परिरहेका छैनौँ। धेरैचोटि धोका पाउने कारण धेरै हुन्छन्, तर त्यो मध्येको कारण मैले तपाईँलाई भन्छु, साथीको चुनाव गलत भयो भने नि हामी धोका पाउँछौँ। हामीलाई धेरैचोटि तपाईँलाई याद छ होला बाल्यकालमा गलत साथीले अब टिफिनमा भागौँ भनिदिन्थ्यो, या त क्लास बङ्क गरेर भागिदिउँ होइन, अब क्लासमा नजाउँ, स्कुल नजाउँ भनिदिन्थ्यो भने हामी त्यही साथीको लैलेमा लागेर स्कुल पनि छोडिदिन्थ्यौँ। अनि खराब कुरा खाने कुरा, खराब कुरा पिउने कुरा, खराब कुरा बोल्ने कुरामा हामी एक्टिभ हुन्थ्यौँ र त्यसमा लागि पर्थ्यौँ। तर प्रिय, यो सबै परिणाम चाहिँ गलत सङ्गतले नै बिग्रिँदै जाने हो। त्यसैले आज म तपाईँलाई एउटा रियालिटीमा यो सत्यता तपाईँलाई बताउन चाहन्छु कि हामीले नक्कली साथीलाई चिन्नु जरुरी छ। एक नम्बरमा हामी जाउँ, नक्कली साथीको चिनारी। यो त एकदम इम्पोर्टेन्ट कुरा हो। यदि तपाईँले नक्कली साथीलाई चिन्न सक्नु भएन भने निश्चय तपाईँ धोकामा पर्नुहुनेछ। लाइफमा हामीले सिक्नुपर्ने पाठ भनेको चाहिँ नक्कली साथी चिन्नुलाई नै हो। धेरैचोटि स्वार्थी व्यवहारहरू हामी देख्छौँ। एउटा नक्कली साथीमा तपाईँले देख्ने भनेको चाहिँ स्वार्थी व्यवहार हो। नक्कली साथीले जहिले पनि स्वार्थको व्यवहार देखाउँछ। उसले तपाईँलाई सम्झिँदाखेरि खाँचो परेको बेला सम्झिन्छ, उसले आफ्नो आवश्यकता पुरा हुने बेला या आवश्यकतामा परेको बेला मात्रै तपाईँको याद गर्छ भने त्यो साथी 100% नक्कली हो, यानि कि स्वार्थी हो। अनि उसको व्यवहारबाट तपाईँ र मैले चिन्नुपर्छ। पहिलो कदम भनेको चाहिँ हामीले नक्कली साथीलाई चिन्ने कदम भनेको चाहिँ उसको व्यवहारबाट तपाईँले चिन्न सक्नुहुन्छ। तपाईँलाई उसले खाँचो पर्दा मात्रै सम्झिन्छ, आवश्यकता पर्दा मात्रै सम्झिन्छ, या त उसको समस्याहरू पुरा हुने बेला या समस्यामा एकदमै गाह्रो कन्डिसनमा भएको बेला उसले तपाईँलाई सम्झिन्छ भने सम्झिनुहोस् कि त्यो साथी स्वार्थी हो र उसले तपाईँलाई मात्रै युज गरिरहेको छ। उसको सबै कुरा फुलफिल हुने बित्तिकै एन्ड उसले थ्रो गरिदिन्छ है, छोडिदिन्छ अन्तिममा। त्यसैले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई यस्तो साथीहरूबाट हामी जोगिनु जरुरी हुन्छ। अनि नक्कली साथीलाई तपाईँले चिन्दाखेरि चाहिँ पहिलो कदम मैले तपाईँलाई भने उसको व्यवहारबाट पहिचान गर्नुहोस्। उसले तपाईँको अगाडि कस्तो व्यवहार गर्छ, उसले खाँचो पर्दा मात्रै तपाईँलाई सम्झिन्छ कि आवश्यकता हुँदाखेरि मात्रै सम्झिन्छ कि उसलाई इच्छा लाग्दा मात्रै सम्झिन्छ कि है, यो कुरालाई ध्यान दिनुहोस्। अनि तपाईँले उसलाई असल या नक्कली या सक्कलीमा चिन्नु सजिलो हुन्छ। अनि ईर्ष्या र डाहा दोस्रो कुरा चाहिँ है, नक्कली साथी चिन्ने दोस्रो कुरा भनेको चाहिँ मैले तपाईँलाई पहिलो व्यवहारिक, दोस्रो चाहिँ अब व्यवहारबाट चिन्न सकिन्छ भने दोस्रो भनेको चाहिँ ईर्ष्या र डाहा है। धेरै साथीहरू नक्कली साथी चाहिँ कस्तो हुन्छ भनेदेखिलाई तपाईँलाई थाहा छ होला, तपाईँको सफलतामा तपाईँको साथी खुसी हुँदैन भने नि त्यो साथी 100% नक्कली हो, फेक सम्बन्ध उसले बनाइराखेको छ है। किनभने नक्कली साथीले जहिले पनि तपाईँको सफलतामा डाहा गर्छ, तपाईँको सफलतामा निन्दा गर्छ, तपाईँको हारहरूमा तपाईँलाई साथ दिँदैन। अनि तपाईँलाई नक्कली साथीले जहिले पनि तपाईँको सफलतामा तपाईँ अगाडि बढेको देख्दा, तपाईँ आशिषमय भएको देख्दा, तपाईँको जीवनमा राम्रो भएको देख्दा ऊ दुखित हुन्छ, निराश हुन्छ, किनभने उसमा स्वार्थता लुकेको छ। अनि त्यो स्वार्थता बोक्ने साथी वास्तवमा नक्कली हो। हामीले चिन्दैनौँ प्रिय, धेरैचोटि यहीँनिर हामी चुक्छौँ। धेरैचोटि हामीले उसको व्यवहारबाट हामीले चिन्नुपर्ने हो, तर हामी चिनी पठाउँदैनौँ, जसको कारणले गर्दा धोका पाउँछौँ। तर म तपाईँलाई भन्न चाहन्छु, यो ईर्ष्या, यो डाहा, यो निन्दा, यो स्वार्थी व्यवहारले धेरैचोटि प्रिय हाम्रो आत्मिक सम्बन्धलाई बिगारिदिन्छ र ख्रिस्टसँगको सम्बन्धलाई पनि बिगार्ने सम्भावना हुन्छ। त्यसैले गर्दा जब तपाईँ सफल बन्नुहुन्छ, डाहा गर्ने साथी छ, निन्दा गर्ने साथी छ भने तपाईँको सफलतामा, तपाईँको आशिषमा, तपाईँको समृद्धिमा, तपाईँको उन्नतिमा ऊ जेलेसी फिल गर्छ है, जलन फिल गर्छ। अनि यति साह्रो ऊ दुखित हुन्छ, निराश हुन्छ तपाईँको सफलतामा भने ऊ नक्कली साथी हो। त्यस्तो साथीबाट बेलैमा अलग हुनुहोस्। अनि धेरै साथीहरू यस्तो हुन्छन् प्रिय, नक्कली साथीमा चाहिँ के हेबिट हुन्छ भनेदेखिलाई चाहिँ तपाईँले गोपनीयतामा राख्नु भनेको कुरा है, गोप्य राख, यो कुरा कसैलाई नभन भनेको कुरा नि उसले अरूलाई बताइदिन्छ। तपाईँको गोप्य कुरा अरूलाई सेयर गरिदिन्छ। तपाईँको गोप्य कतिवटा खानेकुरा, तपाईँको गोप्य कतिवटा लगाउने कुरा, तपाईँको गोप्य व्यवहारहरू, तपाईँको गोप्य भनौँ न त्यो हेबिटहरू है, तपाईँको गोप्य आनी बानीहरू उसले अरूलाई सेयर गरिदिन्छ भने तपाईँको गोपनीयतालाई भङ्ग गर्ने साथी पनि वास्तवमा नक्कली साथी हो। अनि त्यो नक्कली साथीले जहिले पनि तपाईँको गोपनीयतालाई है, तपाईँको गुप्त कुराहरूलाई, जुन कुरा तपाईँले नभन्नु, अरूलाई नसुनाउनु भनेको हुन्छ नि, त्यो कुरा उसले अरूलाई सुनाइदिन्छ, अरूलाई सेयर गरिदिन्छ भने वास्तवमा त्यो साथी पनि नक्कली साथी हो। अनि त्यस्तो साथीले तपाईँको गोपनीयतालाई, तपाईँको भित्री रहस्य कुरालाई, भित्री लुकाइएको कुरालाई, भित्री भित्री कुरालाई उसले बाहिर अन्त लगेर सेयर गरिदिन्छ। अनि यसमा हामीले एकदमै ध्यान दिनुपर्छ। यस्तो साथीहरू पनि वास्तवमा फेक है, नक्कली साथीहरू हुन्। यी साथीहरूबाट हामी एकदमै टाढा रहन सिक्नुपर्छ। अनि अर्को तेस्रो कुरा भनेको चाहिँ नक्कली साथीलाई कसरी चिन्ने भन्दाखेरि चाहिँ दुःखमा टाढा हुने साथी। जब तपाईँ दुःखमा पर्नुहुन्छ, जब तपाईँलाई कुनै आर्थिकको खाँचो पर्छ, जब तपाईँलाई कुनै सहायताको खाँचो पर्छ, जब तपाईँलाई कुनै उत्साहको खाँचो पर्छ, जब तपाईँलाई कुनै कठिनाइले घेर्छ, आँधीबेरी तुफानमा तपाईँ पर्नुहुन्छ, अनि त्यति बेला तपाईँको साथी चिन्ने समय आउँछ, नक्कली हो कि सक्कली हो भनेर। अनि तपाईँको खुसीमा ऊ नजिक नहुने, अनि तपाईँको सङ्कट र दुःखमा एकदमै टाढिने यस्तो साथी पनि वास्तवमा नक्कली साथी हो। तपाईँको खुसीमा दुखी हुने र सङ्कट र दुःखमा तपाईँलाई सहायतै नगर्ने, तपाईँको दुःख के हो, तपाईँको सङ्घर्ष के हो, तपाईँलाई कुन कुराको खाँचो छ भन्ने कुराको वास्ता नराख्ने त्यो साथी पनि वास्तवमा नक्कली साथी हो। अनि यस्तो दुःखको बेला तपाईँलाई बिर्सिदिने, दुःखको बेला टाढिने साथी वास्तवमा काम छैन प्रिय। मैले तपाईँलाई चारवटा कुरा समथिङ भने, 4देखि 5वटा कुरा। स्वार्थी व्यवहार गर्ने साथी नक्कली हो, ईर्ष्या र डाहा गर्ने साथी पनि नक्कली हो, तपाईँको गोपनीयता एकदम गुप्त कुराहरू पनि अरूलाई सेयर गरिदिने, अरूलाई भनिदिने साथी पनि नक्कली हो, अनि दुःख र कष्टमा टाढा हुने साथी यो पनि नक्कली साथी हो। यस्तो साथीबाट बचेर रहनुहोस्। 2 नम्बरमा जाउँ हामी, असल साथीको चिनारी। मैले पहिलो तपाईँलाई भने नक्कली साथीको चिनारी, अब म तपाईँलाई भन्छु सक्कली यानि कि असल साथीको चिनारी। असल साथी चाहिँ जहिले पनि निस्वार्थ माया गर्ने हुन्छ, पहिलो कुरा है। उसमा स्वार्थता भन्ने कुरा हुँदै हुँदैन। फाइदा भयो भने या नोक्सान भएन भने या आफूले भनेको कुरा भएन भने म तिमीसँग रिलेसनसिपमा, म तिमीसँग फ्रेन्डसिपमा बस्दिनँ भन्छ नि, त्यो साथी नक्कली हो। तर असली साथीले कहिले पनि यो भन्दैन, मलाई फाइदा भएन म साथी बन्दिनँ, तिमीले मेरो आवश्यकतालाई बुझेनौ म साथी बन्दिनँ, तिमीले मेरो हरेक घटी कमीलाई बुझ्न सकेनौ, तिमीले मेरो अवस्थालाई बुझ्न सकेनौ म साथी बन्दिनँ भनेर त्यो व्यक्तिले कहिले पनि भन्दैन, किनभने त्यो व्यक्ति असल साथी हो। अनि असल मित्रले निस्वार्थ माया गर्छ, कुनै स्वार्थ नै हुँदैन उसमा, कुनै कम्प्रोमाइज गर्दैन, कुनै सम्झौता राख्दैन कि तिमीले यो गरिदियौ भने म तिमीलाई यो गरिदिन्छु, तिमीले यस्तो मेरो लागि गर्यौ भने म यसरी माया दिन्छु, यसरी वास्ता गर्छु। उसले त्यो कुनै कुरामा पनि कम्प्रोमाइज गरेर अगाडि बढ्दैन, कुनै कुरामा सम्झौता राख्दैन, निस्वार्थ माया दिन्छ असल मित्रले। असल साथीले निस्वार्थ भावनाले प्रेम गर्छ, तपाईँको खाँचोलाई बुझ्छ, तपाईँको अवस्थालाई बुझ्छ है। अनि तपाईँलाई थाहा छ, दोस्रो कुरा उसले प्रोत्साहन दिने काम गर्छ तपाईँलाई। जब तपाईँ निराश हुनुहुन्छ, जब तपाईँको उद्देश्य र सपनाहरू भत्केको उसले देख्छ, जब तपाईँ उद्देश्यमा नजिक पुग्न लाग्दा हार महसुस गरिरहनु भएको हुन्छ, जब तपाईँ निराश अवस्थामा एकदमै गाह्रो कन्डिसनमा जिराख्नु भएको हुन्छ, त्यति बेला असल मित्रले तपाईँलाई प्रोत्साहन दिन्छ, तिमी सक्छौ, तिमी यहाँबाट उठ्न सक्छौ, तिमी खडा हुन सक्छौ, तिम्रो साथमा म छु, तिम्रो साथमा येशू ख्रिस्ट हुनुहुन्छ अनि म पनि तिम्रो साथमा छु, तिमी उठ, सङ्घर्ष गर, म तिमीलाई हेल्प गर्छु भन्ने हिम्मत दिन्छ नि। त्यो साथी जुन प्रोत्साहन दिन्छ नि, निराशमा आशा जगाउने प्रोत्साहन है। अब सपना, अब भविष्य छैन भन्दाखेरि ख्रिस्टमा योजना राखेर भविष्य देखाइदिने साथी, त्यस्तो साथी धेरै महत्त्वपूर्ण हुन्छ, जसले तपाईँलाई प्रोत्साहन दियो, एक्लो हुँदा प्रोत्साहन दियो, निराश हुँदा प्रोत्साहन दियो है, तपाईँ थकित हुँदाखेरि तपाईँको थकानलाई उसले बुझिदियो भने यस्तो साथी धेरै इम्पोर्टेन्ट हुन्छ। अनि जसले प्रोत्साहन दिन्छ नि त्यो साथीलाई नत्याग्नुहोस्, नछोड्नुहोस्। जसले तपाईँको दुःख र कष्टमा साथ दिन्छ नि त्यस्तो साथी पाउनु एकदमै गाह्रो छ। अनि पाइहाल्नु भएको छ भने thank you प्रभु भन्नुहोस्, धन्यवाद दिनुहोस् येशूलाई, किनभने त्यो साथी तपाईँको लागि इम्पोर्टेन्ट छ। अनि अघि मैले तपाईँलाई माथि भनेको थिएँ गोपनीयता भङ्ग गर्ने, अनि असल साथीले चाहिँ तपाईँको गोप्य कुराहरू अरूलाई सेयर गर्दैन, भनिदिँदैन, तपाईँको कमजोरी पनि अरूलाई भनिदिँदैन, दिँदैन, तपाईँको गोप्य कुरा नि अरूलाई भनिदिँदैन, अनि तपाईँको खाँचो अभाव, मेरो साथी यस्तो दुःखमा छ भनेर अरूलाई सुनाउँदै हिँड्दैन। तर उसले जहिले पनि गोपनीयतामा राख्छ तपाईँको कुरा, तपाईँको अवस्था, तपाईँको कन्डिसन, तपाईँको परिस्थितिसँग ऊ बरु प्रार्थना गर्दै रहन्छ, ऊ बरु प्रभु येशूसँग भएर रहन्छ, या विश्वासी हो भने या असल मित्र हो भने उसले चिन्ता लिन्छ तपाईँको विषयमा, तर उसले तपाईँको गोप्य कुरा अन्त लगेर सेयर गर्दैन, अरूलाई बताउँदैन, अरूलाई भन्दै भन्दैन, किनभने ऊ असल मित्र हो। असल मित्रको चरित्र असल हुन्छ। अनि अर्को चाहिँ सङ्कष्टमा साथ दिने साथी। जब असल साथी चाहिँ सङ्कष्टमा, तपाईँ एक्लो हुँदा, तपाईँ दुःखमा हुँदा, तपाईँ कठिनाइमा हुँदाखेरि त्यो साथीले साथ दिन्छ। त्यस्तो साथी चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। असल साथीले सङ्कष्टमा, दुःख र पीडामा, एक्लोपनमा, निराशापनमा, अशान्तिमा तपाईँ जिराखेको थाहा पाउँदाखेरि नि ऊ चुप लागेर बस्दैन, तर तपाईँको दुःख र पीडामा हातैमालो गर्छ, साथ दिनु थाल्छ। तपाईँलाई पैसाको खाँचो छ, असल साथीले उसले आफूले जुनसुकै परिस्थितिमा नि उसले हेल्प गर्छ तपाईँलाई, किनभने त्यो चाहिँ असल साथी हो। असल साथीले जहिले पनि तपाईँको आवश्यकता, घटी, कमी, चुनौती सबै कुरासँग मध्यनजर राखेर अगाडि बढेको हुन्छ। तर फेक फ्रेन्डले जहिले पनि आफ्नो आवश्यकतालाई मात्रै हेर्छ, यो भयो भने हुन्छ, यो भएन भने हुँदैन। अनि कति महत्त्वपूर्ण छ प्रिय हाम्रो जीवन। त्यसैले गर्दा यहाँनिर बुझ्नुहोस्, असल साथी बनाउन हामीले सिक्नुपर्छ। बाइबलबाट म केही भर्सहरू तपाईँलाई बताउन चाहन्छु। हितोपदेश 17:17 भन्छ, एक मित्रले सधैँ प्रेम गर्छ। एउटा असल साथी छ भने उसले सधैँ नै प्रेम राख्छ तपाईँलाई, सधैँ नै मायाले हेर्छ, सधैँ नै वास्ताले हेर्छ, सधैँ नै तपाईँको बारेमा भलाइ र राम्रो कुरा सोध्छ। राम्रो फ्रेन्डले, राम्रो साथीले, राम्रो गोपनीयता, राम्रो सम्बन्ध, राम्रो रिलेसनसिप भएको साथीले जहिले पनि तपाईँको अवस्थालाई हेर्छ र तपाईँलाई सधैँ प्रेम गर्छ। तपाईँ निराश हुँदा नि प्रेम गर्छ, तपाईँ एक्लो हुँदा नि प्रेम गर्छ, तपाईँको साथमा कोही नहुँदाखेरि पनि उसले भन्छ म छु भनिकन। तपाईँ विभिन्न प्रकारको परिस्थितिबाट भएर गुज्रेर जाँदै गर्दाखेरि पनि त्यहाँ जिउनको लागि हिम्मत दिन्छ, साहस दिन्छ, प्रोत्साहन दिन्छ। तपाईँमा जुन प्रकारको कमजोरी छ त्यसमा तागत हाल्ने काम गर्छ। असल मित्रले चाहिँ जहिले पनि तपाईँलाई प्रेम गरिराख्छ, किनभने उसले चिनेको छ तपाईँलाई मायाको खाँचो छ, तपाईँलाई वास्ताको खाँचो छ, तपाईँलाई हरेक कुराको खाँचो छ। उसले बुझ्छ किनभने ऊ असल मित्र हो। अनि असल मित्रले जो प्राप्त गर्छ नि असल मित्र, त्यो चाहिँ परमेश्वरबाट आएको मित्र हो भनेर हामीले स्वीकार गर्नुपर्छ। त्यसैले गर्दा म तपाईँलाई भन्छु, असल मित्र धेरै इम्पोर्टेन्ट छ हाम्रो लागि। पहिलो कोरिन्थी 15:33 भन्छ, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। यदि हाम्रो सङ्गत खराब व्यक्तिसँग छ भने नि प्रिय, हाम्रो सङ्गत नराम्रो मानिससँग छ भने नि एक दिन हामीलाई त्यो सङ्गतले नै मारिदिन्छ। तपाईँभित्र भएको राम्रो कुराहरू, तपाईँभित्र भएको राम्रो सम्बन्धहरू, तपाईँभित्र भएको राम्रो विचारहरूलाई मारिदिन्छ खराब सङ्गत, खराब चरित्र, खराब आनी, खराब बानीले। त्यसैले गर्दाखेरि तपाईँ जहिले पनि आज्ञाकारी हुनुपर्छ, इमान्दारी हुनुपर्छ, असल हुनुपर्छ र परमेश्वरको इच्छामा जिउने हुनुपर्छ। परमेश्वरले आशिष दिनुहुन्छ। अनि तपाईँको सङ्गत कस्तो मानिससँग छ, तपाईँ कस्तो साथी छ तपाईँको, कस्तो चाहिँ साथी तपाईँले बनाउनु भएको छ? प्रार्थना नगर्ने, झगडा गर्ने, चर्च पनि नजाने साथी पो कतै छ कि? याद गर्नुहोस्, आज तपाईँलाई चर्च जानु किन मन लाग्दैन? कतै तपाईँको साथी चर्च नजाने भएर त होइन। आज तपाईँलाई प्रार्थना गर्नु किन मन लाग्दैन? याद गर्नुहोस्, कतै तपाईँको साथी प्रार्थना नगर्ने साथी परेर त होइन। या जीवन साथी नै होस् या तपाईँको फ्रेन्डसिप नै होस्। प्रिय, याद गर्नुहोस्, तपाईँलाई किन त्यो आत्मिक कुराहरू, धार्मिकताको कुरा, परमेश्वरको महिमाको कुरामा किन ध्यान जाँदैन? कतै हाम्रो सङ्गत खराब साथीसँग त छैन, खराब व्यक्तिसँग त छैन, जसले हाम्रो राम्रो राम्रो चरित्रलाई, राम्रो राम्रो गुणलाई ख्रिस्ट येशूबाट मार्दैछ, हटाउँदैछ भने हामी सतर्कता रहनुपर्छ। बाइबलले भन्छ, खराब सङ्गतले राम्रो चरित्रलाई, असल कुरालाई मारिदिन्छ। येशूलाई हेर्नुहोस्, येशूले आफ्ना चेलाहरूसँग साँचो मित्रता गर्नुभयो। कहिले पनि उहाँले फेक सम्बन्ध राख्नु भएन, कहिले पनि उहाँले मानिसहरूलाई एउटा आफ्नो फाइदाको लागि प्रयोगमा ल्याउनु भएन। तर उहाँले जहिले पनि असल तरिकाले आफ्नो मित्रलाई, आफ्नो चेलाहरूलाई माया वास्ताले हुर्काउनु भयो। अनि हामी देख्छौँ, तर यहुदा इस्करियोतको माया, यहुदा इस्करियोतको सम्बन्ध, यहुदा इस्करियोतको फ्रेन्डसिप चाहिँ वास्तवमा गलत थियो र उसले अन्तिममा गलतै गरेको छ। नक्कली थियो उसको माया, उसको प्रार्थना नक्कली थियो, उसको प्रभुसँगको सम्बन्ध नक्कली थियो, उसको व्यवहारहरू नक्कली थियो, किनभने ऊ एक दिन धोकेबाज हुनुको लागि नै ऊ तयारी अवस्थामा थियो। धेरै मानिसहरू बाहिर परिवर्तन भएको देखाउँछन्, तर भित्र परिवर्तन भएका हुँदैनन्। धेरै मानिसहरू बाहिर औधी धेरै माया लागेको, माया गरेको जस्तो देखिन्छन्, तर भित्र उनीहरूभित्र माया हुँदैन, उनीहरूले माया देखाउँदैनन्। त्यसैले गर्दा म तपाईँलाई भन्छु, गलत साथीले नि यहुदा इस्करियोतले जस्तै व्यवहार देखाउँछ, बाहिर ठिक्क, भित्र चाहिँ दिक्क लाग्दो व्यवहार। अनि त्यसैले गर्दा म तपाईँलाई भन्छु, येशूले जस्तो मित्रता बनाउनु आवश्यक छ। यहुदा इस्करियोतले जस्तो धोकेबाज है, चिटिङ गर्ने, नक्कली सम्बन्ध र नक्कली भूमिका निभाउनु हुँदैन। हामी सतर्क रहनुपर्छ। अन्तिममा 4 नम्बरमा लान चाहन्छु, जीवनमा कसरी यी कुराहरूलाई लागू गर्ने त? म तपाईँलाई केही कुरा टिप्सहरू भन्न चाहन्छु। पहिलो कुरा, तपाईँले साथी बनाउनुभन्दा अगाडि प्रार्थना गर्नुहोस्। जब तपाईँ साथी बनाउँदै हुनुहुन्छ भने तपाईँको रिलेसनसिपमा तपाईँको साथीले कतै प्रार्थनामा बाधा पुर्याउने हो कि, परमेश्वरसँगको सम्बन्धलाई बिगारिदिने हो कि, बाइबल अध्ययनको कुरालाई बिगारिदिने हो कि, आत्मिक जीवनमा भत्काउने परिस्थिति सिर्जना हुने हो कि, तपाईँको साथी कस्तो छ, उसमा कुन कुन ह्याबिट छ, कुन कुन राम्रा कुरा छन्, त्यो चाहिँ तपाईँले सोचेर, सोधेर, प्रभुलाई प्रार्थना गरेर है, प्रार्थनामा प्रभुसँग राख्नुहोस्। अनि प्रभुले यस यो व्यक्तिलाई बनाऊ साथी भन्नुहुन्छ भने तपाईँले साथी अगाडि बढाउनुहोस्, उसँग रिलेसनसिप एउटा सम्बन्ध चाहिँ अगाडि बढाउनुहोस्। तर प्रभुले यो व्यक्ति ठिक छैन, तेरो आत्मिक जीवनलाई भत्काइदिन्छ, तेरो विश्वासको क्षेत्रमा एकदमै गाह्रो बनाउँछ भनेर प्रभुले भन्नुहुन्छ भने त्यो साथीबाट अलग रहनुहोस्। सीमा निर्धारण गर्नुहोस् है, एउटा दूरीलाई, डिस्टेन्सलाई एकदमै व्यवहारमा ल्याउनुहोस्। नक्कली साथीसँग दूरी बढाउनुहोस्, खालि भेट्ने कुरा गर्ने नगर्नुहोस्। नक्कली साथी हो तपाईँलाई थाहा छ, नक्कली व्यवहार, नक्कली भूमिकामा ऊ छ, तपाईँसँग सक्कली व्यवहार गर्दैन, उसले चाहिँ देखावटी तरिकाको व्यवहार गर्छ भने उसँग दूरी बढाउनुहोस्। दिनकै नभेट्नुहोस्, उसँग भेट्न हो महिना, 2 महिना, 4 महिनामा एकचोटि भेटिदिनुहोस्, केही फरक पर्दैन। तर प्रिय, उसँग चाहिँ दूरी बढाउँदै आस्ते आस्ते बिस्तारै छोड्दै जानुहोस्, नत्र भने त्यही साथीले एक दिन तपाईँलाई गलत वेमा पुर्याउँछ, गलत बाटोमा पुर्याउँछ। त्यसैले गर्दा तपाईँले सीमा एउटा यस्तो खालको दूरीलाई कायम गर्नुहोस्, जहाँनिर भेट्दाखेरि पनि समय लागोस्, सुन्दाखेरि पनि समय लागोस्, तपाईँलाई दिकदार नलागोस्। असल र सच्चा साथी रोज्ने तपाईँले ह्याबिट बसाल्नुपर्छ। तेस्रो कुरा चाहिँ तपाईँले आत्मिक सहयोगी, सकारात्मक भावना, एकदमै प्रार्थनामा जिउने होइन, असल र आत्मामा वृद्धि भएको साथी बनाउन आवश्यक छ। तपाईँभन्दा माथिल्लो लेभलको व्यक्तिलाई साथी बनाउनु जरुरी छ है। तपाईँभन्दा केही हदसम्म अगाडि बढेको व्यक्तिलाई साथी बनाउनुहोस् असल कुराको लागि, अनि चाहिँ तपाईँको रिलेसनसिप र तपाईँको सम्बन्ध असल भएर जान्छ। अनि यदि असल साथी खोज्नुहुन्छ भने अर्को नेक्स्ट कुरा, चौथो कुरा भनेको चाहिँ आफै पनि असल बनिदिनुहोस्। हामी अरूको लागि विश्वासिलो बन्नुपर्छ, अरूको लागि माया लाग्दो बन्नुपर्छ, अरूको लागि अरूको खाँचो र अभाव बुझ्न सक्ने बन्नुपर्छ। जसरी साथीले तपाईँको अवस्थालाई बुझ्छ, तपाईँले पनि उनीहरूको अवस्थालाई बुझ्न सक्नुपर्छ। त्यो चाहिँ असल सम्बन्ध हो। त्यसैले गर्दा अरूलाई मात्रै असल नखोज्नुहोस्, आफू पनि आफैलाई जाँचेर असल बन्ने कोसिस गर्नुहोस्, अनि तपाईँको सम्बन्ध साथी असल भएर जान्छ। अन्तिममा म तपाईँलाई भन्छु, नक्कली साथीलाई चिन्नुहोस्।
नक्कली साथीलाई चिन्नु मात्र होइन, तिनीहरूको प्रभावबाट, तिनीहरूको सङ्गतबाट जोगिनुहोस्। अनि बुद्धिमानी हो त्यो जोगिनु भनेको चाहिँ। यदि गलत सङ्गतबाट, गलत सङ्गतिबाट, गलत सम्बन्धबाट, गलत व्यवहारबाट हामी जोगिन्छौँ, गलत साथीसँग, सङ्गी इष्टमित्रबाट हामी जोगिन्छौँ भने त्यो चाहिँ बुद्धिमानी कुरा हो। जीवनलाई असल, सच्चा, आत्मिक, इमान्दारी मित्र चाहिएको छ। अनि आत्मिक मित्रले सजिलो र आशिषमय बनाउँछ। आत्मिक मित्रले जहिले पनि आशिषको कुरा, परमेश्वरको वचनको डर भएको कुरा गर्छ र तपाईँको जीवनमा आशिषमय कुराहरूले सेयरिङ गर्छ। तर नक्कली साथीले जहिले पनि तपाईँलाई धोका दिन्छ, पीडा दिन्छ, निराश बनाउँछ, एक्लो बनाउँछ। अनि याद गर्नुहोस्, सक्कली साथीले तपाईँलाई उत्साह दिन्छ, परामर्श दिन्छ, हौसला दिन्छ, अघि बढ्न सहायता गर्छ भने नक्कली फेक साथीले चाहिँ तपाईँलाई धोका दिन्छ, पीडा दिन्छ, सताउँछ, एक्लो बनाउँछ, निराश बनाउँछ। त्यसले गर्दा परमेश्वरको वचन आधारित साथी तपाईँले रोज्नुहोस्। परमेश्वरको इच्छाद्वारा परमेश्वरसँग प्रार्थना गरेर सम्बन्धहरू बनाउनुहोस्। त्यो सम्बन्ध आशिषमय अनि राम्रो हुन्छ। तपाईँको वरिपरि रहेका साथीहरूलाई चिन्नुहोस्, तपाईँको वरिपरि रहेका इष्टमित्रलाई चिन्नुहोस्, तपाईँले व्यवहार गरिरहेका साथीहरूलाई चिन्नुहोस्। के त्यो मान्छे साँचो हो? के त्यो मान्छे सक्कली हो? के त्यो मान्छे राम्रो हो? कि त्यो मान्छे नक्कली हो? त्यसलाई चिन्नुहोस् अनि मात्रै सङ्गतमा रहनुहोस्। चाहे तपाईँको पैसा लेनदेनको कारोबारमा होस्, व्यवहारिकतामा होस् या असल सम्बन्धको लागि नै किन नहोस्, साँचो र नक्कली चाहिँ चिन्न सिक्नुहोस्। आफूले अरूलाई कस्तो मित्रता दिइरहनु भएको छ त्यसमा पनि ध्यान दिनुहोस्। आफूले आफूलाई जाँच्नुहोस्। आफूले आफूलाई फलो गर्दाखेरि, आफूले आफूलाई अरूलाई न्याय गर्दै गर्दा आफूलाई पनि जाँच्नुहोस्, म कस्तो छु, म जसो साथी मसँग असल होस् भन्ने चाहन्छु, जसै मेरो साथी असल होस्, मलाई बुझाउने राम्रो होस् भन्ने म चाहन्छु भने म पनि असल बन्नुपर्छ भनेर आफैलाई जाँच गर्नुहोस्। सधैँ प्रार्थना गरेर मात्र सम्बन्धलाई अगाल्ने र प्रार्थना गरेर मात्रै सम्बन्ध बनाउने ह्याबिट बसाल्नुहोस्। हतार हतारमा भावनामा डुबेर आवश्यकताहरू पुरा गर्दै या वास्ता देखायो भन्ने बित्तिकै साथी झ्याम्मै नबनाइहाल्नुहोस्, तर पवित्र आत्मामा सम्बन्ध राखेर परमेश्वरको इच्छाद्वारा त्यो साथीलाई अँगाल्ने र एउटा फ्रेन्डसिप राम्रो बनाउने कोसिस गर्नुहोस्। एकपटक जीवनमा सोच्नुहोस्, तपाईँले एकदमै सोच्नुहोस् एकपटक, यदि मसँग केवल दुई तिनजना मात्रै असल साथी छन् है, असल साथी दुई तिनजना मात्रै मसँग छन् भने त्यो नक्कली सयौँ साथीभन्दा नि त्यो दुई तिनजना उत्तम साथी हो। तपाईँसँग नक्कली सयौँ साथी छन् है, तर सक्कली एउटा पनि छैन भने त्यो एकदमै दुःख लाग्दो कुरा हो। तर तपाईँसँग दुई वा तिनजना मात्रै साथी छ, तर त्यो सयौँ नक्कली साथी भन्दा चाहिँ त्यो उत्तम कुरा हो। असल हुन्छ त्यस्तो साथी। त्यस्तो साथी हामीलाई चाहिन्छ। सयौँ साथी नखोज्नुहोस्, दुई वा तिनजना होस् या एकैजना होस्, तर त्यो साथीसँग तपाईँको सम्बन्ध असल छ, त्यो साथीले तपाईँको अवस्थालाई, तपाईँको परिस्थितिलाई बुझिदिन्छ र तपाईँको हरेक कुरासँग चाहिँ ऊ परिचित हुन्छ भने एकदमै तपाईँले बुझ्नुपर्ने हुन्छ कि त्यो साथी चाहिँ असल हो। त्यसैले गर्दा दुई कि तिनजना साथी होस्, केही फरक पर्दैन, तर सयौँ नक्कली र फेक साथी हुनुभन्दा त दुई वा तिनजना असल साथी हुनु नै जीवनमा असल, राम्रो र बेस्ट हुन्छ। त्यसैले गर्दा मैले तपाईँलाई आज भने, तपाईँको जीवनमा तपाईँले कस्तो साथीलाई चुन्नु भएको छ, कस्तो साथीलाई मेम्बरसिप, कस्तो साथीलाई एउटा दोस्ती गर्नुभएको छ, कस्तो साथीसँग तपाईँ सङ्गत र सङ्गतिमा हुनुहुन्छ, त्यसलाई ध्यान गर्नुहोस्, होसियार हुनुहोस्, आफूलाई जाँच्नुहोस्। परमेश्वरले तपाईँलाई आशिषले भर्नुहुनेछ। Thank you so much. प्रभुले आजको वचनद्वारा यहाँहरू सबैलाई आशिष दिनुभएको होस्।